तपाईँको लोकेसनको ठ्याक्कै पारिपट्टि पेट्रोल पम्प छ हो? हजुर? अँ, त्यस्तो केही पनि आएको छैन। तपाईँको पशुपति सडक भनेर आएको छ कि सर, मैले अघि भनेँ होइन? हामी त लोकेसन जहाँ हाले त्यहीँ पुग्ने हो। मेरो अगाडि पेट्रोल पम्प छ, पेट्रोल पम्प। तपाईँले मलाई उसमा हेर्नु न, तपाईँको म्यापमा हेर्नु न, तपाईँको मोबाइलमा हेर्नुहोस् त मलाई। यो ठाउँमा चाहिँ गाइज तपाईँहरू को को पर्नु भएको छ होइन, ठ्याक्कै यता कमलपोखरी जाने बाटो, यता ज्ञानेश्वरबाट हामी आउने बाटो माथि उकालोमा यहाँ चाहिँ धेरै फेक रिक्वेस्ट भनौँ कि अब सर्भर डाउन भनौँ कि अब मेरो लागि फेकै हो है, त्यो पर्छ कि। अनि यहाँ एकताका होइन धेरै नै चोटि, एक वर्षमा मैले 5-6 चोटि नै यहाँ चाहिँ झुरुप्प तपाईँको त्यहाँ राइडरहरू चाहिँ बस्नुभएको, अनि त्यो घरबाट भित्र भनेर जहिले पनि देखाउँछ। यहाँ चाहिँ सर्भर डाउन हुने गरेको छ। यहाँ मात्र होइन, माथि यताबाट गएर तपाईँ माथि उता नक्सालतिर जाने बाटोमा पनि एक्ज्याक्ट एउटा गल्ली छ, त्यहाँ चाहिँ तपाईँको त्यहाँभित्र पनि आउँदो रहेछ। परारको साल चाहिँ मैले धेरै याद गरेको, त्यहाँ त्यस्तै गरेर झुरुप्प राइडरहरू जानुभएको थियो। अनि यो अब सर्भरको प्रब्लमले हो कि न साँच्चै नै अब कतिलाई भन्नु सिकाउनु, खास चाहिँ यो भिडियो मार्फत सबैलाई है, अब राइडर अरू सबैलाई, हामी राइडरहरूले चाहिँ भन्न जरुरी छ उहाँहरूलाई सेट अन म्याप युज गर्नु भनेर। त्यसले चाहिँ जहिले नि करेक्ट आउने गरेको छ है। अब मैले फोन कल गरेर त्यहाँबाट आएर घुमेर यहाँ बसिसकेँ पेट्रोल पम्पमा, घोरङ गल्ली भन्नुहुन्छ। मलाई फेरि यस्तो सानो सानो डिटेल मलाई नै थाहा छैन, कसलाई सोध्नु यता। मलाई कल ब्याक नै गर्नुभएको छैन, हेर्छु मोबाइलमा भनेर पनि हेर्नु भएको हो कि होइन। अब मैले उहाँ सरलाई भेट्छु कि भेट्दैन एकचोटि।